विशेष गरेर म यहाँबाट हाम्रा रङ्गीत मजुवा निवासी
होइन, यो बल्छ होला, बल्नु त
दाजु
आमामा, बल्नु मानेन नि।
सुरज छेत्रीज्यूलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिने म यहाँबाट निवेदन गर्दछु। त्यसरी नै
लु बुढो मान्छे डढाइ पठाउँछ। धुप बालिदिनु दाजु, धुप बालिदिनु।
हुन्छ, यहाँ हाम्रो
दुईटा बजाइदिनु,
हामी उहाँलाई सम्मान जनाउँदछौँ र सबैले जोरदार ताली लगाएर उहाँलाई सम्मान जनाइदिने म यहाँबाट अनुरोध गर्दछु। र खदा सँगसँगै यो हामी गौशाला पनि हामी लगाएर उहाँलाई सम्मान जनाउँदछौँ र सरलाई धेरै धेरै हामी गाउँवासी साथसाथै मजुवा ग्राम पञ्चायत
पुर्याउनु भएको छ। तपाईँको निष्ठा र समर्पणले समाजलाई प्रगति पथमा अघि बढाउन प्रेरित गरेको छ। पत्रकार मात्र नभएर एक कुशल
सम्वर्धना पत्र दिँदा हामी ढाँडगाउँ युथ स्पोर्टिङ क्लब साथै सम्पूर्ण ढाँडगाउँवासी
अङ्कल,
गर्व गर्दछौँ, साथै हर्षित बन्दछौँ।
र सबैले फेरि एकपल्ट जोरदार ताली लगाएर उहाँलाई सम्मान जनाइदिने म यहाँबाट अनुरोध गर्दछु।
बहिनी गायत्री थापालाई स्वागत जनाइदिने म यहाँबाट विनम्र निवेदन गर्दछु।
हाम्रो सेक्रेटरी मणि राई, मणि इजमजीसँग म बात गर्न लागिरहेको छु र 2023मा यहाँबाट सरुवा भएर जानुभयो, तथापि यहाँ गाउँलेहरूले तपाईँलाई भुल्न सकेको छैन, माया उत्तिकै गरिरहनु भएको छ भन्ने कुरो थाहा लाग्छ है। र यो सम्वर्धना सम्बन्धमा के भन्नुहुन्छ, अलिकति जानकारी दिनुहोस्।
नमस्कार है। माया उत्तिकै छ, एकोहोरो होइन दोहोरो हो। उहाँ जतिको मजुवावासीले मलाई माया गर्छ, म पनि त्यतिकै उहाँहरूलाई माया र सम्मान गर्छु है। र आज अब शिक्षाको क्षेत्रमा हाम्रो गायत्री थापा छोरीलाई है, र तपाईँको मेरो कार्यकाल 6 वर्षको कार्यकालको सराहना गर्दै मलाई र देशबहादुर कुलुङज्यूलाई है एउटा पत्रकारिताको रूपमा यहाँहरूले सम्मान गरिदियो। यसको निम्ति अब आयोजक समितिप्रति हामी तिनैजनाको तर्फबाट हार्दिक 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 धन्यवाद ज्ञापन गर्न चाहन्छौँ है। र सम्झनामा राख्नुभयो, यसको निम्ति म कृतज्ञ छु भन्न चाहन्छु।
विशेष गरेर यो मजुवाग्राम क्षेत्र भनौँ, यो माथिल्लो क्षेत्र ढाडगाउँ, बतासे, भिरगाउँ एकदमै अभेग क्षेत्रहरू छ नि, यो विषयलाई तपाईँले कस्तो दृष्टिले हेर्नुहुन्छ? अलिकति।
अभेग चाहिँ अब अभेगै हो। अहिले पनि अब गाडी घोडाको व्यवस्था राम्रो छैन होइन, बाटोघाटो राम्रो सुचारू रूपले बनिएको छैन। र अहिले मात्रै भर्खर सम्वर्धना गरेको छोरी अब गायत्री थापा है, जसले अब अहिले थुप्रो थुप्रो गोरेटोहरू पार गर्दै गर्दै अब पिएचडी गर्दैछ है। यो अब एकदम यो हाम्रो क्षेत्रको लागि है, मजुवा क्षेत्र अथवा ढाँडगाउँ अथवा थापा गाउँको लागि एउटा गर्वको विषय हो है। छोरीले यत्रो ठुलो अचिभमेन्ट हासिल गर्दैछ है, डक्टरै भएर बन्नेर पिएचडी नै गरेर आइसकेपछि झन् के होला होइन। र अब अभेक क्षेत्र हो, थाहा छ। मजुवाको यो हामीले थापा गाउँ र ढाँडगाउँलाई मात्रै हेरेर होइन, भिरगाउँ बतासे पनि अभेकै हो, मजुवा पनि अभेकै हो है, लङ्गुरदाङ दङ्गीहरू सबै अभेकमै पर्छ। र यस्तो क्षेत्रको लागि अब धेरथोर विकास हुनुपर्ने थियो जस्तो लाग्छ, तर अब त्यो विकास आइपुगेको छैन है। र त्यो विकास चाहिँ यहाँ आइपुग्नु पर्ने थियो र बाटोघाटो सबै सुचारू भयो भने राम्रो हुन्छ होला। अब विकासको पहिलो खुड्किलो बाटो नै हो है, र बाटो नै बनिदिएको भए पनि धेरै राम्रो हुन्थ्यो होला। अहिले पनि बहुत दुःख गरेर मान्छेहरू अब यो यत्रो ठुलो इभेन्ट हुँदैछ फुटबल है, र यो फुटबलमा आउनुको लागि पनि मान्छे पैदल यात्रा गरेर आइराखेको छ, गाडीको बाटोमा गाडी छोडेर है, त्यहाँदेखि अब आधी घन्टा एक घन्टा हिँडेर, कोही त 2 घन्टासम्म पनि हिँडेर यहाँ आइराखेको छ। र यस्तो 21औँ शताब्दीमा यस्तो स्थिति नहुनुपर्ने थियो, तर अभाग्यवश अब यस्तो स्थिति छ। तर कुनै न कुनै दिन अब घाम लाग्छ होला हाम्रो आङमा भन्ने चाहिँ हामीले आशा भरोसा राख्नु पर्यो।
एकदमै यहाँलाई धन्यवाद है। र भविष्यमा तपाईँ ठुलो पोस्टमा जानुभयो भने हाम्रो क्षेत्रलाई पनि पहिला हेरिदिनुहुन्छ भन्ने आशा राख्छौँ हामी है।
हेलो। र दर्शकवृन्द,
र विशेष तपाईँलाई यो जुन तपाईँको स्ट्रगलले गर्दा नै अहिले यहाँसम्म तपाईँले धेरैवटा सम्वर्धनाहरू, धेरैवटा माया सम्मानहरू पाउनुभयो है।
स्व.रञ्जु राई स्मारक कप खुल्ला लात्ते भकुन्डो प्रतियोगिताको आज अन्तिम चूडान्त खेल यानि कि फाइनल खेल अब केही क्षणमा नै हजुरहरूमा।
र हाम्रो युवा भाइ बहिनीहरूलाई के भन्नुहुन्छ, स्ट्रगल भन्ने के हो र कस्तो के सोच्नुहुन्छ?
होइन, अब स्ट्रगल भन्ने कुरो त मैले भन्दा बेसी त यहाँ हाम्रो छोरीलाई थाहा छ होला जस्तो लाग्दैछ होइन। म त अब अलिक बजारे परेँ, मैले पनि स्ट्रगल नगरेको छैन, मैले पनि दुःख गरेको हो। दुःख भनेको मलाई पनि थाहा छ के कस्तो हुन्छ भनेर। तर अब शिक्षाको क्षेत्रमा जसरी अब एउटा ढाँडगाउँमा थापा गाउँमा जन्मेको छोरीले अब गएर पिएचडीसम्म गर्दैछ भन्ने कुरो, अब जो चाहिँ अब पैदल यात्रा हिँडेर गएर पैदल यात्रा घरमा आउनुपर्ने स्थिति छ है। र मबाट भन्दा बेसी प्रेरणा चाहिँ हाम्रो गायत्री छोरीबाट लिनुपर्ने चाहिँ म यहाँहरूलाई आग्रह गर्दछु है। भावी युवा पिँढी जसले पनि अब यो अर्गनाइज गर्दैछ, जसले पनि च्यानल हेरेर बस्नुभएको छ, भावी पिँढीले चाहिँ गायत्री थापाले जस्तो दुःख गरेर पढेर गाउँ समाज सँगसँगै आमा बाउको नाम पनि रोसन गर्नुपर्छ भन्ने म म्यासेज दिन चाहन्छु र गायत्री थापा जस्तै सबैलाई हुने म अनुरोध गर्न चाहन्छु।
र विशेष यसै क्रममा नानी गायत्री थापा हामी सामु हुनुहुन्छ र उहाँले जुन अहिले पिएचडी गरिरहनु भएको छ र धेरै स्ट्रगल गरेर हाम्रो यस्तो क्षेत्रबाट पिएचडी गरिरहनु भएको छ है। र कुन विषयमा गर्नुहुँदैछ अलिक जानकारी गरौँ।
नमस्कार, सेरोफेरो दैनिक हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा मेरो न्यानो अभिवादन। म गायत्री थापा, बतासे बस्ती थापा गाउँ निवासी र अहिले म नेपाली विषय लिएर सिक्किम विश्वविद्यालयबाट विद्यावारिधि गरिरहेकी छु र मेरो जीवनमा सिक्ने क्रम त अझै निरन्तर चलि नै रहेको छ। अहिलेसम्म धेरै समस्याहरू, धेरै अप्ठ्यारा परिस्थितिहरूको सामना गर्दै हामीले यस अभेक क्षेत्रबाट शिक्षा आर्जन गरिरहेका छौँ प्रत्येक विद्यार्थीले। र यस्ता अप्ठ्यारा र कठिन परिस्थितिहरू त छँदैछन्, तर हामीमा यदि कठोरभन्दा कठोर परिश्रम गर्ने एउटा उत्साह अनि ऊर्जा हामीमा रह्यो भने असम्भव भन्ने कुनै पनि कुरा छैन भन्ने विचार म व्यक्त गर्न चाहन्छु र यति नै भन्छु।
र विशेष है अब जुन गायत्री थापा हामी यहाँ देख्छौँ, उहाँ एकजना लेखिका पनि हुन्, अति नै उत्कृष्ट कविताहरू लेख्नुहुन्छ है। र यसै गरेर अहिले अब पिएचडी गरिरहनु भएको छ र अब धेरै सङ्घर्ष गरेर उहाँ अहिले पिएचडीको अन्तिम अन्तिम तर्फमा आइरहनु भएको छ है। र तिमी जस्तै युवाहरूलाई के भन्न चाहन्छौ?
म जस्तै यस बतासे बस्ती यस भेगका म जस्तै विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु भने हाम्रो यस ठाउँमा धेरै अभावहरू छन्, धेरै आवश्यकताहरू छन्। रोडको समस्या छ, भनेको जस्तो एउटा स्वास्थ्य केन्द्र पनि छैन, भनेको जस्तो एउटा गाउँमा स्कुलको शिक्षा प्राप्त गर्नको निम्ति हाम्रो समयमा 2 घन्टाको लामो बाटो हिँडेर माने भन्ज्याङ जानु पर्थ्यो होइन त। यस्तै कठिन परिस्थिति भए पनि यदि हाम्रोमा लगनशीलता, आफ्नो कर्ममा सदैव कर्मशील रह्यो भने असम्भव भन्ने केही पनि छैन भनेर म जस्ता युवा साथीहरूलाई भन्न चाहन्छु।
र धन्यवाद है। र अन्तमा हाम्रो फेरि मणिज्यूप्रति नै म आउँदैछु है। र आयोजक समितिले जसरी यहाँनिर सम्वर्धना जनायो, आयोजक समितिलाई के भन्न चाहनुहुन्छ?
ढाँडगाउँ युथ स्पोर्टिङ क्लबलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु है। म त के अब सित्थैमा मैले सेवा गरेको होइन नै, म त अब चनाखामा सेवा गर्ने मान्छे है। तर पनि अब यहाँहरूले माया गरेर सम्मान गर्नुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। सम्मानको योग्य हाम्रो छोरी छ है, गायत्री थापा। सम्मानको योग्य हुनुहुन्छ देशबहादुर कुलुङज्यू, जसले पत्रकारिता गरेर हाम्रो जनजनको आवाज अब समस्त राज्यभरि अथवा देशभरि नै पुर्याइरहनु भएको छ। यहाँहरूलाई सम्मान गर्नुभयो, त्यसको निम्ति हामी तिनैजनाको तर्फबाट म एकमुष्टमा आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
Thank you.
हस्।